Yes, everyone, welcome to my short video है। अन्त अहिले चाहिँ हामी कहाँ आएको छौँ दिदी, भनिदिनुहोस्।
हामी चाहिँ अहिले चाहिँ पेडिङटन आएको छौँ नि त। यो पेडिङटन चाहिँ मेरो चाहिँ फेभरेट प्लेस हो नि त। मलाई चाहिँ यहाँ चाहिँ पुरा मनपर्छ। म चाहिँ आइबस्छु। अन्त उसलाई मैले अस्तिदेखि जाउँ जाउँ भनेको थिएँ कि आज चाहिँ अब हामीलाई अब त्यस्तै भयो। अनि त्यहाँदेखि ऊ पनि आउनु रेडी भयो नि त रुम कि, त्यहाँदेखि चाहिँ आएको नि आज चाहिँ उसलाई लिएर मेरो फेभरेट प्लेसमा। तिमीलाई चाहिँ कस्तो लाग्यो?
कति दिदी तपाईँलाई नि कता मेरो छेउमा तपाईँको कति सानो अनुहार दिएको नि है साथीहरू, भन्नुहोस् ल कमेन्टमा ल।
होइन,
मैले हात देखाएँ, सो सरी है, त्यस्तो मतलब होइन।
होइन,
मेरो बोल्दाखेरि यस्तो हात हल्लाउने बानी छ नि त, सो त्यो भएको हो होइन।
उसको बानी होइन
खासमा चाहिँ यस्तो भएको थिएन, हामी चाहिँ दिदीको रुममै खाना बनाएर खाने हाम्रो प्लान थियो, तर लाइटै गयो। लाइभ बस्दा बस्दा तपाईँहरू अघि लाइभमा जोडिनु हुनेहरूलाई त थाहा छ है दिदी, लाइभ बस्दा बस्दै लाइट गयो हो।
लाइट गयो।
अन्त 2-3 घन्टा जान्छ भन्नुभयो। सो हामीलाई चाहिँ त्यत्तिकै सामान रिसिभ गर्नु आएको थियो। अन्त दिदीले जाउँ पर भनेर चाहिँ मलाई लिएर आउनु भएको हो। मैले चाहिँ होइन गएर घरमै खाउँ न बनाएर भन्दै थिएँ, तर दिदीलाई आउनु मन थियो। अन्त बिचरा बहिनीलाई इच्छा, अब दिदीलाई इच्छा लागेको होला नि बहिनीलाई कहीँ लैजाउँ भन्ने।
मलाई चाहिँ लिएर
सो त्यही भएर चाहिँ हामी यहाँ पेडिङटोनमा आइरहेको छौँ होइन। प्रोनाउन्स गर्नु पनि राइट भएको छ छैन हो, सो त्यस्तो खासै चाहिँ थाहा छैन।
एकदम राइट।
अन्त मजाको रहेछ कि यहाँनिरको वातावरण। तपाईँहरूलाई एउटा भिडियो बनाउनु छु ल, मतलब हेर्नुहोस् त यहाँको मजाको रहेछ। हामीले फोटोहरू पनि खिच्यौँ दुईजना टर्न वेस्ट टर्न गर्दै भए पनि होइन। दो हामी घरकै ड्रेसमा छौँ, देख्नु सक्नुहुन्छ होइन, केही छैन। अब के भन्छ, आफूले इन्जोय गर्नुपर्ने हो नि त, लुगा म्याटर गर्दैन नि त होइन। सानो सानो मोमेन्टहरूलाई पनि आफूले कसरी इन्जोय गर्नुपर्ने भन्ने कुरा त हामी आफैमा हुन्छ नि त होइन। सो त्यही हो। अन्त तपाईँहरूलाई एक फनको देखाउँछु हो, अन्त फोटोहरू पनि पोस्ट गर्छु। यसो रियाक्टहरू, यस्तो खालके रियाक्टहरू, यस्तो खालकेहरू गर्नुहोस् होला है। दिदी के भन्नु छ?
यस्तो पनि गरिदिनु होला है। त्यति नै हो।
सो अब खाजा मगाइरहेको छौँ हामीले होइन।
अब हेर्नुहोस् यहाँनिर जबसम्म हाम्रो खाजा आउँदैन तबसम्म हाम्रो अब टाइम पास चाहिँ भनौँ न, यो एउटा तपाईँहरूलाई पनि अब इन्टरटेन हुन्छ हो।
भिडियो बनाउँदै, यस।
त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यसो सर्ट भिडियो बनाउनु को बनाएको।
तपाईँ कति सानो बोल्नुहुँदैछ जस्तो लाग्यो, तपाईँ ठुलै बोलेको हो?
कोनि म त ठुलै बोल्दैछु, उसलाई चाहिँ सानो लाग्यो अरे।
तर दिदीको चाहिँ नि स्वरै नै सानो छ नि त कि, मेरो स्वर सानो छ भन्नुहुन्छ कतिजना, तर मेरो चाहिँ ठुलो हो दिदीको छेउमा चाहिँ हो।
तर
अन्त अब अहिले हामीले के मगाएको छौँ त्यो पनि देखाउँछु तपाईँहरूलाई आएपछि होइन।
त्यस्तो भन्छ।
अन्त खाँदै फेरि भिडियो बनाउँला। अन्त जाने बेलामा चाहिँ यस्तो एक चक्कर तपाईँहरूलाई देखाउँछु। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ इन्जोय गर्नु, एकदमै पिस रहेछ होइन।
हजुर,
अन्त फेरि म्युजिक, सफ्ट म्युजिक लगाइदिनु हुँदैछ, मिठी।
तपाईँहरू कतिजनालाई थाहा छैन होला यो लोकेसन हो। यो चाहिँ जिएससी पेट्रोल पम्पको अलिक यतानिर छ, फार्मेसी कलेजको छेउमा। एकदम दामी छ, मलाई चाहिँ पुरा मनपर्छ। पिस भएर होला कि अब म चाहिँ त्यो झ्याङ झ्याङ भन्दाखेरि बेसी चाहिँ पिसै मनपर्छ नि, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ favourite, one of the favourite place हो कि। त्यसले गर्दा म चाहिँ एभ्री टाइम यहीँ नै आउँछु, स्पेसली अब अरू ठाउँ जानु भन्दाखेरि चाहिँ। सो तपाईँहरू पनि आउनुहोस्।
बोल्नुभयो आज चाहिँ दिदी बोल्नुभयो ठिकै छ, यसरी खोलिनुपर्छ है, मजा आउँछ नि त। जब हामी खोलिन्छौँ त्यति नै हामी इन्जोय गर्नु सकिन्छ नि त होइन साथीहरू।
बहिनीले गर्दाखेरि मात्रै म चाहिँ, नभए भन्दा म आफै चाहिँ बनाउनु मलाई त्यस्तो उयो लाग्दैन कि, इन्ट्रेस्ट त लाग्छ तर मलाई अलिक अप्ठ्यारो लाग्छ, अक्वर्ड लाग्छ कि।
अलिकति अनकम्फर्टेबल त्यस्तो भएको।
त्यसले गर्दाखेरि चाहिँ बहिनी हुँदाखेरि चाहिँ मलाई पनि अब अटोमेटिक आयो नि त बोल्नु।
म छु नि त।
त्यही हो।
So bye bye.
By.